र सबै बिमल प्रधानबाट सादर नमस्कार। र म आज यहाँनिर फेरि अचानक यसै प्रेसमा आउनुपर्ने एउटा समस्या पर्यो। र खास कुरा के छ भने अहिले वर्तमान हाम्रो पहाडमा जुन चाहिँ के भन्छ 5 डेसिमलको जुन चाहिँ एउटा समस्या आएको छ, यो विषयलाई म चाहिँ एक दुई शब्द बोल्न चाहन्छु। र सबभन्दा पहिला यो विषय बोल्नुभन्दा पहिला म चाहिँ जेबी तामाङ दाजुलाई चाहिँ म चाहिँ एक दुईवटा कुरा राख्न चाहन्छु। र दाजु, जब तपाईँ पहिला 2017मा तपाईँ के अरे जब जेनरल पार्टीमा तपाईँ आउनुभएको थियो, त्यो टाइममा तपाईँले भन्नुभएको थियो म चाहिँ मेरो घर फर्केको हो भनेर भन्नुभएको थियो। हेर्नुहोस् है, तपाईँले भन्नुभएको थियो म चाहिँ जेएनएलएफ पार्टी चाहिँ मेरो घर हो, म मेरो घरमा फर्केको हो भनेर भन्नुभएको थियो तपाईँले। र 2018मा जब यो फेरि 5 डेसिमलको कुरा जब अगाडि आयो, त्यो टाइममा तपाईँले चाहिँ उफ्री उफ्री यसको चाहिँ घोर विरोध गर्नुभएको थियो। यो चाहिँ जनतालाई लुट्ने काम नगर, जनतालाई ढाँट्ने काम नगर र भनेर तपाईँले चाहिँ यो कुरा राख्नु भएको थियो। र त्यहाँदेखि उता तपाईँ जब के अरे जेएनएलएफ पार्टी जब तपाईँले छोड्नुभयो र त्यो टाइममा तपाईँ जेएनएलएफ पार्टी छोडेपछि तपाईँले भागुर पपा, हेर्नुहोस् है, म चाहिँ भन्छु भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी भन्छु म चाहिँ। यो चाहिँ मोर्चा होइन नि, यसो मुद्दा छैन, यसो खालि दलाली काम छ। हेर्नुहोस् है, मोर्चा भनेको चाहिँ जसको चाहिँ मुद्दा हुन्छ, जसले चाहिँ आफ्नो जातिको अस्तित्वको लागि चाहिँ जो चाहिँ सङ्घर्षरत हुन्छ त्यो पार्टीलाई चाहिँ मोर्चा भनिन्छ। तर भएको यो पार्टीमा चाहिँ कुनै मुद्दा छैन, खालि दलाली मात्रै भएकोले गर्दा चाहिँ यसलाई यो पार्टीलाई म चाहिँ मोर्चा भन्दिनँ, पार्टी भन्छु। र त्यहाँदेखि उता जब तपाईँ चाहिँ 2019-20 कुनमा सालमा तपाईँ 2021मा जब तपाईँ अर्को पार्टी जब जोइन गर्नुभयो, भनेको मतलब तपाईँले आफ्नो घर छोड्नु भएको हो नि त। हेर्नुहोस् है, जब तपाईँले आफ्नो घर छोडेपछि जब तपाईँले अहिले फेरि मान्छेले 5 डेसिमल तपाईँले थाप्नुपर्छ भन्नुहुँदैछ, र यो चाहिँ कुरा के हो भने तपाईँ घर छोडेको मान्छेको चाहिँ सम्पूर्ण पहाडको जति पनि गोर्खा छ, जति पनि हाम्रो यहाँ पहाडमा दाजुभाइ सबै समुदाय छ, उहाँहरूले चाहिँ तपाईँलाई विश्वास गर्नु चाहिँ महामूर्खता हो। एउटा कुरो तपाईँलाई भन्छु, हेर्नुहोस् लु। अर्को कुरा के छ भने हेर्नुहोस्, जब यहाँ जीटीए व्यवस्था आयो, हेर्नुहोस् है, त्योभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ डिजिएससी लागू थियो। त्यो टाइममा चाहिँ डिजिएससीको एरिया चाहिँ बहुत उयो थियो, लास्ट थियो। हेर्नुहोस् लु, धेरै त। तर जब जीटीए थाप्नुभयो त्यो टाइममा तपाईँहरूले फेरि के अरे क्षेत्रफल घटाएर तपाईँहरूले फेरि त तपाईँ थाप्नुभयो। हेर्नुहोस् है लु, अब सबभन्दा पहिला तपाईँहरूले जिटिएलाई तपाईँहरूले छोटाएर तपाईँहरूले के अरे सीमाङ्कन त तपाईँहरूले घटाएर थापेर चलाउनु भयो तपाईँहरूले। फेरि अहिले चाहिँ हेर्नुहोस् लु, अहिले फेरि प्रत्येक जो चाहिँ कमानमा यहाँनिर हाम्रो दाजुभाइ निम्बुका दाजुभाइ छ, उहाँहरूको फेरि जमिन घटाएर तपाईँहरूले जमिन घटाएर दिने, यो त एकदमै यस्तो कुरा भयो कि यो त सर्वनाम कुरो पो त हौ। हेर्नुहोस् लु, तपाईँ विदेशी तपाईँहरूले सिमाना घटाउनु भयो, फेरि जनताको सिमाना पनि तपाईँहरूले घटाउने, यो त भएन नि त। हेर्नुहोस् लु, र म चाहिँ भन्छु, हेर्नुहोस् म चाहिँ भन्छु, यो जीटीए भनेको चाहिँ केही पनि होइन। यो चाहिँ के हो भने जी भनेको चाहिँ गोर्खा, टी भनेको चाहिँ टुक्राउने, ए भनेको चाहिँ यो चाहिँ के हो, के अरे अस्त्र हो। बुझ्नुभयो त? यो चाहिँ के हो भने गोर्खा टुक्राउने अस्त्र चाहिँ यही हो। र यहाँनिर चाहिँ हाम्रो जाति त नाश गर्यो गर्यो, र अहिले मान्छेलाई पनि भूमिहीन बनाउनु खोज्दैछौ तिमीहरूले, यो त भएन नि त। हामी रिफ्युजी हो। हेर्नुहोस्, यो पहाडको चाहिँ जुन चाहिँ हिस्ट्री हेर्दा, क्रोनिकल्स हेर्दा सबभन्दा पहिला यहाँनिर के थियो भने यहाँनिर घना जङ्गल थियो, केही पनि थिएन यहाँनिर। त्यो समयमा चाहिँ हाम्रो पुर्खाहरूले, त्यो टाइममा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यो जमिनमा सबभन्दा पहिला पाइला टिक्ने चाहिँ हाम्रो पुर्खाहरू हो। उहाँहरूले नै जङ्गल फाँडेर टाकटुक गरेर घर जङ्गल घर बसाएर चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ के भयो, मान्छे बस्ने उहाँहरूले एउटा स्थान बनाएको ठाउँ हो यो, होइन? हामी जमिनसँग आएको भन्दा पनि ठुलो कुरा के हो भने यो जमिनको मालिक चाहिँ हामी नै हो, यो जमिनको मालिक चाहिँ हामी नै हो। र यहाँनिर तपाईँले जो चाहिँ अहिले के अरे वर्तमान जिटिएको कार्यपाल छ होइन, तपाईँले दलाली गर्नु पाउँदैन नि। हेर्नुहोस् दाजु, तपाईँ चाहिँ एउटा जिटिएको तपाईँ एउटा चिफ हुनुहुन्छ होइन, तपाईँले त यहाँको मान्छेलाई त न्याय दिएर उहाँ कष्टको लागि त तपाईँ लडाइँ गर्नुपर्ने हो नि त।
तर तपाईँले चाहिँ बङ्गालसँग त के अरे तपाईँले चाहिँ यहाँनिर के अरे दलाली गरेर हाम्रो मान्छेलाई त तपाईँले चाहिँ हामीले त मेची बगर पुऱ्याउनु तपाईँको यो एउटा ठुलो षड्यन्त्र हो। षड्यन्त्र त यो के अरे षड्यन्त्र तपाईँको होइन नि, षड्यन्त्र चाहिँ स्टेट गभर्मेन्टको हो। स्टेट गभर्मेन्टको त तपाईँ चाहिँ एउटा के हो, के अरे तपाईँ पपेट हो, पपेट हो तपाईँ चाहिँ। हेर्नुहोस् लु, तपाईँलाई एउटा कुरो म भन्दैछु। अनि साथसाथै जो अहिले भएको क्रममा छ, जो सचिव महोदय छ, उहाँले पनि 2018मा त त्यस्तो विरोध गरेको हो त। हेर्नुहोस् है लु, अहिले फेरि थाप भन्नु हामीलाई, हामी चाहिँ मूर्ख हो? एउटा कुरो तपाईँलाई म एउटा कुरो भन्छु, जब भोलिको दिनमा हाम्रो यहाँ पहाडको कुनै पनि एउटा के अरे मान्छेले, बासिन्दाले, रेसिडेन्टले भोलिको दिनमा तपाईँको लोलोपोतोमा आएर तपाईँको 5 डेसिमल थाप्छ अरे, थाप्यो भने के हुन्छ तपाईँलाई थाहा छ? रहेको जमिन चाहिँ जति पनि मेरो रहेको जमिन छ त्यो चाहिँ मेरो होइन भनेर चाहिँ त्यो मान्छेले नै यसमा चाहिँ प्रुफ दिएको। अन्त यस्तो कुरा गर्नुहोस् तपाईँले, तपाईँले भन्नुहुँदैछ पहिला यो पासो थापिहाल, त्यहाँदेखि उता रहेको जमिनको लागि चाहिँ म छु भन्नुहुन्छ। अरे हेर्नुहोस् दाजु, तपाईँ अनित थापा दाजु, तपाईँ जितेको चिफ कार्यपाल हो। तपाईँलाई म एउटा सिन्सियर, तपाईँलाई म एउटा हम्बल रिक्वेस्ट गर्छु, तपाईँले सबभन्दा पहिला जो चाहिँ रिलिफ फन्ड तपाईँले उठाउनु भएको थियो करोडौँ रुपियाँ तपाईँले होइन, त्यो पछि त तपाईँले अझ दिनुभएको छैन भनेपछि तपाईँको यो कुराहरूले पत्याउनु यो सुहाउँदैन नि यस्तो कुरा गर्नु त। यदि तपाईँमा सिन्सियरिटी छ भने यदि त यहाँ त तपाईँलाई पहाडको जति पनि दुःख गरेर रात दिन हावा पानी घाम पानी केही नभनिकन जसले चाहिँ आफ्नो रोजिका चलाउँदैछ उहाँहरूलाई दिएको पैसा तपाईँले चाहिँ सिन्सियरली दिनुहोस् त पहिला, त्यहाँदेखि फाँसीको कुरा गर्नुहोस् त, चौँकिलो कुरा गर्नु पऱ्यो नि त होइन। तपाईँहरूले भन्नुहुन्छ जति पनि अपोजिसन पार्टीले खालि खालि विरोध मात्रै गर्छ, हामी विरोध गरेको होइन, हामीले चाहिँ लजिकल काम हामीले कुरा गरेको, हाम्रो कुरामा चाहिँ लिगालिटी छ, हाम्रो कुरा चाहिँ लजिकल छ। तपाईँले जमिन सपोज भोलिको दिनमा मैले तपाईँको लोलो पत्याएर मैले 5 डेसिमल जमिन थापेँ भने रहेको जमिन चाहिँ मेरो होइन भनेर म आफैले प्रमाण दिँदैछु त। यस्तो मूर्खता काम हामीले गर्नु? हेर्नुहोस्, म तपाईँलाई एउटा नाइरी फार्म शाखाको म हो, अनि म चाहिँ जिएनएलएफ समर्थित एचबिडब्लुको म समर्थित प्रेसिडेन्ट, अनि साथसाथै म चाहिँ जिएनएलएफको चाहिँ समर्थित एचबिडब्लु म सेन्ट्रल कमिटीमा म अहिले म छु, कार्यरत छु। त्यसको हैसियतमा तपाईँलाई म एकदम हम्बल रिक्वेस्ट गर्दैछु, डकुमेन्ट ल्याउनुहुन्छ भने लिगल डकुमेन्ट ल्याउनुहोस्, सम्पूर्ण जमिनको कागज पत्र टाकटुक तपाईँले मिलाइदिनुहोस्, तब तपाईँलाई हामी सबभन्दा पहिला खाता लगाइदिनु तपाईँलाई हामी हुन्छौँ। त्यस्तो हुँदैन, कहिले पनि हुँदैन। यो 5 डेसिमल चाहिँ के हो भने हाम्रो पाहाडमा देशान लाग्यो, एपिडेमिक भयो। यो कुरा तपाईँले 2018मा पनि ल्याउनु भएको थियो, अनि तपाईँले 2021मा पनि ल्याउनु भएको थियो, अहिले फेरि 2023मा ल्याउनु हुँदैछ। तपाईँले के गर्नुभएको तपाईँले यो? यहाँको मान्छे लाटा छैन नि, अहिले सबै कमानले विरोध गर्दैछ, तर तपाईँले भन्नु म छु भन्नु। अरे तपाईँले त्यो हाम्रो मान्छेको जुन चाहिँ रिलिफ फन्ड उठाएको त तपाईँ दिनुभएको छैन तपाईँले, भनेपछि तपाईँलाई कुन आधारमा तपाईँले विश्वास गर्ने? यो चाहिँ अलिकति भएन नि त। बरु तपाईँहरूले जुन चाहिँ जिटिएमा तपाईँ चुनाव जित्नुभन्दा अगाडि जुन चाहिँ चुनावमा अवधि तपाईँहरूले जुन चाहिँ तपाईँहरूले एउटा उ गर्नुभयो, सभा राख्नुभयो, तपाईँले मान्छेलाई तपाईँहरूले कन्भिन्स गराउने के अरे गर्नुभएको थियो, त्यो टाइममा जुन चाहिँ तपाईँले मान्छेलाई वचन दिनुभएको थियो नि, तपाईँले मात्रै होइन, तपाईँको सम्पूर्ण जति पनि सभासदहरू छ, बरु उहाँहरूले चाहिँ त्यो टाइममा गरेको सङ्कल्प पुरा गर्नुहोस् न। मान्छेको के अरे बाटो बनाइदिन्छु, मान्छेको घर बनाइदिन्छु, मान्छेको त्यो के अरे देवल बनाइदिन्छु, यस्तो कुराहरू। अनि साथसाथै तपाईँले भन्नुभएको थियो के अरे तपाईँलाई काम दिन्छु भन्नुभएको थियो, खै त्यो? मान्छेको तपाईँले जुन चाहिँ मान्छेको ध्यानलाई तपाईँले कहिले पनि डाइभर्सन गर्नु सक्नुहुन्न। प्रत्येक क्षेत्रमा सजग व्यक्तिहरू छ, सजग राजनीति गर्नेहरू छ, सजग समाजसेवीहरू छ, उहाँहरूलाई तपाईँले कहिले पनि ढाँट्नु हुँदैन। जहिले पनि उहाँहरूले चाहिँ जनतालाई साथमा दिएको, साथमा चाहिँ जनताको लागि चाहिँ कन्या कहिले हामी पार्टी जान्दैनौँ, हामी गोर्खा हो। हाम्रो क्षेत्रमा पोख्रेबुङ नागरिक समष्टि क्षेत्रमा चाहिँ तपाईँले प्रत्येक ठाउँमा मैले हिजो अस्ति मिटिङ राखेँ, प्रत्येक शाखालाई मैले चाहिँ सबलाई म सुझाउ दिएको छु, प्रत्येक शाखाले आफ्नो शाखामा मिटिङ राखेर गेट मिटिङ गरेर आफ्नो जति पनि यो विषयमा चाहिँ पार्टी नहेर्नु, खालि हाम्रो मान्छे कसरी सुरक्षित हुन्छ यो विषयले चाहिँ मान्छेलाई चाहिँ सम्पूर्ण तपाईँहरूले चाहिँ मान्छेको चाहिँ नलेजमा हालिदिनु। यदि उहाँहरूले कुरा बुझेन भने मलाई बोलाउनुहोस्, म आएर दुई शब्द बोलिदिन्छु भनेर मैले मान्छेलाई भनिसकेको छु। हेर्नुहोस् लु, यसरी तपाईँले ढाँट्नु हुँदैन, यसरी तपाईँले कहिले छल्नु हुँदैन। तपाईँले आफ्नो सभासदलाई भन्नुहोस् त, तैँले दिएको वचन पहिला पुरा गर भनेर, तब कुरा गरौँ न, होइन? यो जमिनको लागि तपाईँले थोप्नु सक्नुहुन्न। र म तपाईँलाई यति नै भन्छु, तपाईँलाई म एक हम्बल रिक्वेस्ट गर्छु, यो कुरा जनताको डिसिसनमा भर पर्छ, तपाईँको डिसिसनमा भर पर्दैन। होइन भने चाहिँ अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने मेची बगरमा ठाउँ खोज्दै गर्दा हुन्छ। यदि तपाईँको कुरा मान्यो भने हाम्रो मान्छेले चाहिँ मेचीको बगरमा ठाउँ खोज्दै गर्दा हुन्छ। र अन्तिममा फेरि म जेबी दाजुलाई भन्दैछु, जेबी दाजु तपाईँ ढटवारे जस्तो काम नगर्नुहोस्। तपाईँ जुन पार्टीमा जानुहुन्छ त्यही पार्टीको तपाईँले दलाली गर्नुहुन्छ। तपाईँले चाहिँ सही र गलत पनि तपाईँको नेतृत्व र तपाईँले भन्नु सक्नुपर्छ। होइन भने तपाईँ पहिला जेएनएलएफ हुँदा तपाईँले किन विरोध गर्नुभयो त यो यसको 5 डेसिमलको? फेरि आज तपाईँले समर्थन गर्ने, यो त भएन नि त दाजु। र मेरो भनाइ यति नै हो। र जति पनि फोक्सोनारायण समष्टि अनि जति पहाडमा छ, तपाईँले सबैले यो मेरो भिडियो हेरेर तपाईँहरूले पनि कुरा बुझिदिने। यो जमिन चाहिँ हामी मालिक हो, हाम्रो बाजे बराजु पुर्खाले चाहिँ पहिला के अरे आफ्नो खुट्टा गाडेको ठाउँ नै यही हो, मालिकै हो हामी हो। यो जमिन फाँडेर, जङ्गल फाँडेर घर बसाउने नै हाम्रो पुर्खा हो भने कसरी 5 डेसिमल कुरा आउँदैछ आज यहाँनिर? तपाईँले अलिक इतिहास पढ्नुहोस् अनि दाजु, तपाईँको अलिक मान्छेले इतिहास पढेको हुनुपर्छ। गोर्खाको इतिहास पढ्नुहोस्, यो पहाडको इतिहास पढ्नुहोस्। र मेरो भन्नु केही पनि छैन र मेरो यति नै हो। र सबैलाई धन्यवाद मेरो।